के हुन्छ भने जति बेला पैसा र नामावली सङ्कलन भइसक्छ अनि कहाँ मिटिङ हुन्छ त्यति बेला चाहिँ आएर हिसाब किताब बुझाउने, अनि त्यहाँ समितिको सामने बुझाउने, हिसाब किताब बुझाएपछि अब त्यो पैसा पुरेको छ भनेदेखि मात्रै त्यो पैसा के गर्ने, कोषाध्यक्षको जिम्मा लाएर खातामा जम्मा गर्ने भनेर त्यति बेला मात्रै त्यो स्थितिमा
बाबाले भनिसक्नुभयो, तर फेरि पनि म बाबालाई भन्छु के कति झिक्ने कति निकाल्नु पर्ने भन्ने कुरा आउँछ कि, फेरि भन्नुहोस् न बाबै।
मात्रै बुझाउँला। हजुर, अब कति निकाल्ने भन्ने कुरो त अहिले हामी पैसा मागिराख्नु पनि आवश्यक म देख्दिनँ। पहिला नम्बर त नामावली नै सङ्कलन गर्नुपर्छ, त्यसपछि हामीले छाप्दै जाँदा चाहिँ कति आवश्यक पर्छ त्यो हामीले पहिला उठाएको पैसाले पुग्यो भने फेरि अरूलाई चाहिँ दुःख नदिउँ भन्ने मेरो चाहिँ अनुरोध।
ल ल, बाबाको कुरा सकियो होइन, मोटामोटी सबै कुरा आइसकेको छ। बाबालाई धेरै धेरै आप्छावा सारेम सारेम। काला चाम्नी पनि केही बोल्न चाहनुहुन्छ? केही जिज्ञासा राख्नु चाहनुहुन्छ?
जिज्ञासा।
यहाँ राख्नु बाबाले राख्नु, यहाँ भिडियो हुँदैछ सम्पूर्ण
ल यहाँलाई हो। मेरो चाहिँ जिज्ञासा कस्तो छ भने हामी रोजोली साहब भएर हाम्रो सामै चाहिँ एकदम आवश्यकता ठान्छु म चाहिँ। त्यो सामै चाहिँ हाम्रो ठ्याक्कै सबैको मिलाउनु पर्छ, मिल्नु पर्यो। अनि त्यसो भए यो मेरो उहाँ हाम्रो दाजुहरूले पनि भनेको छ कि हाम्रो सामै चाहिँ मिल्यो भने म एकदम फुल सहयोग गर्छु भनेर चाहिँ
बाबाले यस विषयमा के भन्नुहुन्छ? उहाँ सामेल्नु पऱ्यो भन्नु हिजो पनि भन्नुभएको त, तर यहाँ विशेष अब भिडियो म बनाउँदैछु, उहाँको भनाइमा के भन्नुहुन्छ?
अन्तिम भिडियो होला। अनि त्यहाँ हामी फुल सहयोग गर्छौँ भनेर
अब हजुर, उहाँको कुरो 100% नै हो, ठिक हो। तर के भनेदेखि पहिला नम्बर अचेलको मान्छेहरूले सामै भनेको के हो भन्ने कुरा पनि थाहा हुँदैन। अनि मेरो चाहिँ सामै खोज्नुभन्दा पनि पहिला नामावली नै सङ्कलन गरौँ, त्यसपछि जान्ने बुझ्ने बुढापाकालाई सामै के हो त भनेर त्यति बेला खोज्न पनि हामी सकिन्छ। नामावली चाहिँ छोडेर सामै खोज्दाखेरि चाहिँ हामी नामावली सङ्कलन गर्नु नै पहिला हाम्रो आवश्यक हो। त्यसपछि सामै छुटाउँदाखेरि चाहिँ
काला चार्मी सुन्नुहोस् है, उहाँले भन्नुभएको यहाँ भिडियो हुँदैछ।
सामै छुटाउँदा चाहिँ के हुन्छ भनेदेखि यो अर्को पाछाको हो कि भन्नेतिर शङ्का जान सक्छ है।
हो
तर के भने हामीले नामावली सङ्कलन गरिसकेपछि सामै भएपछि अनि त्यसपछि सामै भन्ने खोज्ने हो।
हजुर, सामान्य सोध्नु थाल्यो भने थाहा हुँदैन, कता सङ्कलन गर्ने कुरो हुँदैन।
सबै त्यहाँदेखि सबै नामावली आइसकेपछि सामै खोजौँ, मेरो चाहिँ भनाइ।
त्यसपछि आओस् न पहिला नामहरूले आओस् न। ल धन्यवाद। कालो चार्मीको के छ?
कहाँ पनि आशा गर्नु चाहिँ।
ल ल धन्यवाद। हाको पनि आप्छा सारेम।
म एउटा दाजुभाइमा एउटा अनुरोध गर्न चाहन्छु।
ल ल हुन्छ बाबा।
मेरो सोचाइ चाहिँ के भनेदेखि हामी किराँत वंशको मान्छे हौँ। किराँत वंश पहिला काठमाडौँमा 1300 वर्ष राज्य गरे, 1400 वर्ष राज्य गरे भन्ने छ नि, इतिहासमा पनि छ।
हजुर
अनि काठमाडौँमा हनुमान ढोकाभित्र हामी त्यो सङ्ग्रहालय म्युजियममा, अङ्ग्रेजीमा म्युजियम, नेपालीमा सङ्ग्रहालयमा गएर हेऱ्यौँ।
हजुर सङ्ग्रहालय।
हेर्दाखेरि त्यहाँ के छ भने किराँत वंशको एउटा पनि शिलालेखहरू पाइँदैन, तर यो ढुङ्गामा चाहिँ किराँत भनेर लेखेको हुनाले यो
घाम ठ्याक्कै भयो बाबाको अनुहारमा, यतातिर जाउँ है सजिलो तरिकाले।
ढुङ्गा होइन 900 1400 वर्ष राज्य गरे अरे भनेर हाम्रो इतिहासमा पनि छ। अनि त्यहाँ हनुमान ढोकामा चाहिँ किराँत भनेर एउटा ढुङ्गा अति नै महत्त्वपूर्णको छ भनेर लेखेर राखेको हुनाले मैले इँटा भट्टा चालु गर्दाखेरि हरेक हरेक मैले नाम सम्झेँ, नाम के के सम्झेँ भने राजमहल सम्झेँ, आनन्द सम्झेँ, हरेक हरेक होइन अमर सम्झेँ। तर के भने त्यो काठमाडौँको हनुमान ढोकामा भएको चाहिँ ढुङ्गा सम्झेँ, ढुङ्गामा चाहिँ किराँत भनेर लेखेको रहेछ। आफू मरिगए पनि यो राई भन्ने छाप चाहिँ रहोस् भनेर चाहिँ मैले राई इँटा उद्योग भनेर आफ्नो नाम त्यसमा उद्योगमा नाम राखेँ।
अवश्य पनि।
अनि मेरो चाहिँ भनाइ के भनेदेखि
ल
पहिला त्यत्रो वर्ष 1200-1500 1600 वर्ष किराँतले राज गर्यो, त्यति बेला राम सीताको चाहिँ बिहा भएको थियो अरे जनकपुरमा। जनक राजाले चाहिँ किराँत वंशलाई चाहिँ किराँती राजालाई चाहिँ निम्तो गरेको थियो अरे सीतारामको बिहा खानलाई।
हजुर।
अनि किराँती बुढो राजा अरे, मलाई नाम चाहिँ अहिले याद भएन, बुढो राजा चाहिँ जनकपुर झरेको थियो अरे सीतारामको बिहा खानलाई। त बुढो भएको कारणले गर्दाखेरि जनकपुरमै देहान्त भयो अरे किराँत वंश राजाको, बुढो बाजा हाम्रो पुर्खाको भनौँ न। अनि पछि पछि त्यहाँबाट म चाहिँ झन्झटिलो कुरा किन म गरिराखेको छु भनेदेखि अब पछि त हामी किराँतीहरू त एकदम आँटिलो, गोली थाप्ने, गोली हान्ने, हामी हिम्मतिलो मान्छे हो।
बाबा एकछिन रोकेँ है तपाईँलाई। हजुर।
किनभने ब्रिटिसले पनि अहिले पत्याएर अहिलेसम्म ब्रिटिसले चाहिँ सबै हाम्रो किराँतीहरूलाई लगिराखेको छ सेनामा है।
हजुर।
भने हामी चाहिँ किन त चुक्यौँ त? काठमाडौँको राज्य हामीले किन छोड्नु पर्यो भनेदेखि हामी जाँड रक्सीमा लट्टिएर अनि अरू जाति चलाक जातिले चाहिँ हाम्रो राज्य हरण गर्यो। अनि त्यहाँदेखि हामी काठमाडौँबाट पूर्व लाग्नुपर्ने भयो। पूर्व किन लाग्यो भनेदेखि पश्चिमपट्टि चाहिँ अलिकति जमिन राम्रो छैन नेपालको, पाखा पखेरा धेरै है, पूर्वपट्टि चाहिँ रसिलो घसिलो पानी धेर पर्ने सम्म जमिन अलि राम्रो भएकोले गर्दाखेरि किराँतीहरू पूर्व लाग्यो।
हजुर। हजुर।
अब त्यति बेला चाहिँ हाम्रो राज्य किराँती हाम्रो पुर्खाहरूले रक्सी जाँड रक्सी नखाएको भनेदेखि हामी चलाखै हुन्थ्यौँ होला, अनि अरू अरू जातिले त्यहाँ जित्न सक्ने थिएन होला।
हजुर।
अनि त्यो ठाउँमा चाहिँ अहिले चाहिँ काठमाडौँमा जति पनि नेवारहरू बासिन्दा छन्, मानन्धर सबै जति पनि छन्, ज्यापुहरू, त्यो ठाउँमा हामी नै हुन्थ्यौँ।
हजुर। हजुर।
तर यो ठुलो गल्ती केले भयो भनेदेखि जाँड रक्सीको कारणले गर्दा।
हजुर।
अनि जाँड जे चिज हामीले खान्छौँ त्यो खाएको चिजले चाहिँ हाम्रो शरीरमा रस बन्छ, त्यही रसले गर्दाखेरि पछि हाम्रो वीर्य बन्छ भनौँ न, बच्चा जन्मिने बिउ बन्छ।
हजुर। हजुर। हजुर।
हामीले जाँड रक्सी खायो भनेदेखि के हुन्छ भनेदेखि एक ग्लास जाँड खाने बित्तिकै, रक्सी खाने बित्तिकै हाम्रो टाउको घुम्न थाल्छ, किनभने त्यसले दिमागमा असर पार्यो।
हजुर। हजुर।
असर पारेको हुनाले चाहिँ के हुन्छ भनेदेखि हाम्रो बुद्धि मन्द बुद्धि भयो। हामी अरू छेत्री बाहुनको घरमा गयो भने एक कप चिया दिन्छ, एक कप चिया खान्छौँ, अनि फेरि थपेर दिँदैन, चिया दिने चलन छैन।
हजुर।
हाम्रो मतवालीको घरमा चाहिँ एक एक डबुको जाँड दिन्छ, त्यो चियाभन्दा 3 गुणा दाम बेसी हुन्छ, तर पनि खाऊ न भनी भनी थपी थपी दिन्छौँ।
हजुर। अँ।
त्यसो हुँदाखेरि हाम्रो आर्थिक स्थिति पनि कमजोर हुन्छ।
उम्, उम्,
बाबुआमाले जाँड रक्सी खाएपछि के हुन्छ भने त्यो हाम्रो जुन हुनुपर्ने सन्तान उत्पादन हुनुपर्ने त्यहाँ दिमागमै असर भएर अनि मन्दबुद्धिको छोराछोरी जन्मिन्छ भनेर मैले सम्झेँ है।
हजुर।
अनि त्यहाँदेखि मैले त आजीवन जाँड रक्सी छुइनँ, छुँदा पनि छुइनँ।
हजुर। हजुर।
अनि नछुएको कारणले गर्दाखेरि मैले आफ्नो प्रयोग गरेँ, एक्सपेरिमेन्ट अङ्ग्रेजीमा भन्छ, मैले प्रयोग गरेँ कस्तो हुँदो रहेछ मेरो छोराछोरीहरू भनेर मैले आजीवन जाँड रक्सी छुइनँ। अहिले पनि मेरो घरमा जाँड रक्सीको चलन छैन।
हजुर। हजुर।
अनि मेरो छोराछोरीहरू सबै ट्यालेन्टै ट्यालेन्ट भए अहिले उनीहरूले आफू आफू गरी खान सक्छन्।
हजुर। हजुर।
अब चारैजना छोराछोरीले फर्स्ट डिभिजनै पास गरे, अनि जेमा पनि उनीहरू अगाडि नै छन्, ट्यालेन्टै भयो है।
हजुर। हजुर।
अब जेठा छोरो पनि अहिले क्याप्टनै भयो, अब कान्छी छोरी, ठुली छोरी, अनि सबै कान्छा छोराहरू सबै 101 छन्, कमी कुनैमा छैन।
हजुर। हजुर।
त्यसको मतलब के भनेदेखि
फेरि भन्नुहोस् न, यो पनि कुरा गऱ्यौँ, अहिले पनि भन्नुहोस् न, जस्तै कहाँ हुनुहुन्छ, के के ट्यालेन्ट भनिसक्नुभयो, तर जेठा छोरा सब सम्पूर्ण छोरा भन्नुहोस् भन्नुहोस्।
हजुर हजुर त्यो अलि लामो हुन्छ कि, त्यो लामो हुन्छ। अनि त्यसो हुँदाखेरि मेरो चाहिँ सबैजना आफ्नो दाजुभाइ वंशहरूलाई र के भनेदेखि मतवाली जातलाई चाहिँ जाँड रक्सी नखाउँ, जाँड रक्सीले गर्दा दिमाग, पहिला त दिमाग बिग्रिन्छ, दिमाग। अनि जहिलेसम्म हामी छोराछोरी पाइसकिँदैन तहिलेसम्म चाहिँ जाँड रक्सी एकदम त्यागौँ, अनिवार्य एकदम त्यागौँ, अनि पुरै वर्जित गरौँ भन्ने चाहिँ मेरो सोचाइ। अब नेपालमा राज बाहुनहरूले, छेत्री बाहुनले किन राज गरिराखेको छ भने उनीहरूको पुर्खाहरूले कहिले पनि जाँड रक्सी खाएन, उनीहरूको तीक्ष्ण बुद्धि, चलाक बुद्धि छ। त्यो जाँड रक्सीले हाम्रो दिमाग बिगार्छ।
हजुर।
दिमाग बिगारेपछि के हुन्छ भने हामी शासन गर्न सक्दैनौँ, हाम्रो बुद्धि हुँदैन, हामी सोझो सिधा हुन्छौँ। त्यसो कारणले गर्दा सबैलाई अनुरोध कि जाँड रक्सी हामीले छोडौँ।
हजुर।
जाँड रक्सी खाइराखे पनि जहिलेसम्म छोराछोरी जन्मिसक्दैन त्यसलेसम्म हामी जाँड रक्सी नछौँ, किनभने हाम्रो छोराछोरीको ट्यालेन्ट भने उनीहरूको तीक्ष्ण बुद्धि भएर जान्छ भनेर।
यसमा मैले कुरा थप्नु मन लाग्यो।
हजुर
अब जात रक्सी वर्जित गरौँ, नखाउँ, यसरी हाम्रो तीक्ष्ण बुद्धि हुन्छ। यसै तपाईँको अनुभव आफ्नै छोराछोरीको बताउनु भयो होइन, ठिकै छ त्यो कुरा।
हजुर।
फेरि यसमा संस्कारको कुरा गर्छौँ, भाषाको कुरा गर्छौँ, संस्कारमा त नभई हुँदैन भन्छ नि बाबै, के कसरी भन्नुहोस् न त्यो पनि।
त्यो संस्कारको लागि चाहिँ के भनेदेखि संस्कार त अलिकति नै भनौँ न, एक चम्ची जाँड, एक चम्ची, एक एक गिलास, सानो गिलासको एक गिलास रक्सी भएदेखि चढाउनु पर्ने संस्कारहरूमा त पितृलाई चढाउनु पर्ने त्यो पुग्छ। उसलाई एक एक घ्याम्पा र त्यो ठुलो ठुलो दुनियाँभरि 10 बोतल उनीहरूलाई रक्सी चाहिँदैन हाम्रो पितृ। त्यो त हामीले चढाएको, हामीले जे खायो त्यो चढाउने मात्रै हो।
हजुर।
उसले मैले खाएँ मिठो भयो भनेर पितृले कहिले पनि भन्दैन।
होइन, खापै चढाउँदा हुन्छ, त्यो खापैमा कोदो मिसाएर वासी भनेर चढाउनु।
हजुर। अनि त्यो आभा गर्दा हुन्छ कि। त्यसो हुँदाखेरि मेरो भनाइ चाहिँ के भने मैले चाहिँ जाँड रक्सी खाइनँ, मेरो छोराछोरी ट्यालेन्ट भए। तर मान्छेले के भन्छन् भनेदेखि यो कुरो म अरूलाई पनि भन्छु, अरूसँग पनि सेयर गर्न चाहन्छु। तर मान्छेले के भन्छ, त्यो मुलाको चाहिँ छोराछोरी यस्तो भयो भनेर हामी किन खान छोड्ने, आफ्नो सम्पत्ति खान्छौँ भनेर सबैजनाले मलाई गाली पनि गरे।
ठिक, लाइक।
मैले सुने पनि त्यो कुराहरू। अनि मेरो एक कुरो के भनेदेखि मेरो जानकारी हो।
हजुर
अनि मैले छोराछोरीलाई पनि के भनेको छु भने तिमीहरू पनि पटक्कै जाँड रक्सी नखाऊ, किनभने मेरो बाबुबाजेले जाँड रक्सी खाएको हुनाले म अलि सिधा सादा छु है। अनि जे जति पनि मैले जाँड रक्सी खान खाइनँ, नखाएपछि बाबुबाजेको त्यो जुन जाँड रक्सीको रस मसम्म आइपुग्यो, अड्क्योस् यहीँ अड्क्योस्।
हजुर हजुर
अनि पछि तिमीहरूमा अलिकति फिल्टर भएर गयो, अनि तिमीहरूको भन्दा पनि अरू नाति नाति पनाति अरू फिल्टर भएर एकदम तीक्ष्ण बुद्धि संसारमा चाहिँ के भने राज गर्ने शक्ति होस्, उनीहरूको बुद्धि होस् भनेर म सबै मेरो छोराछोरीहरूलाई भनिराखेको हुनाले उनीहरूले पनि अहिलेसम्म जाँड रक्सी बियर लाउरे भएर पनि बियर छोएको छैन होइन।
हजुर हो, हजुर हजुर
त्यहाँदेखि उनीहरू एकदम त्योदेखि परै हटेको छ।
हजुर।
यस्तो कुराहरू हामी सबैले हाम्रो वंशलाई भनौँ। अब बुढाबुढीलाई जाँड रक्सी नखा भन्नु चाहिँ हाम्रो नराम्रो कुरा हुन्छ। तर के भने हामी जवानलाई होइन भर्खर उमेर हुनेलाई चाहिँ यो ज्ञान चाहिँ सबैलाई दिनु अनिवार्य नै म सम्झेको छु। अब सबैले यसमा अन्यथा नलिनु होला। अब छोराछोरी भइसकेपछि त अब भइहाल्यो, ठिकै छ, केही छैन भन्ने मेरो।
साह्रै साह्रै ज्ञानवर्धक कुरा छ।
हजुर
यहाँ वंशको मात्र कुरा नभएर सम्पूर्ण किराँती दाजुभाइहरू सम्पूर्ण विभिन्न पाछा हुन्छ।
हजुर
सम्पूर्ण किराँती भनेपछि समिति हो, सम्पूर्णलाई ज्ञानवर्धक कुरो छ। जुन रणकुमार बाबाले भन्नुभएको कुरा एकदम जायज छ। अब उहाँलाई पनि बिजी हुन्छ। आज हामी मङ्सिर 5 गते 2021 साल मङ्गलबार, बुधबार होइन, बुधबारका दिन बसौँ भन्नुहुन्छ।
हजुर
तर हामी बाबै जान्छौँ, अब तपाईँहरूलाई भेटेको छौँ, तपाईँहरूलाई स्याहार गर्छौँ। र यहीबाट भन्छु कि जहाँसम्म नेटको जमाना छ, अब भेटिरहन सम्भव छैन। हाम्रो रोल्ली ग्रुपमा समय चिन्ह जति गरेका छौँ त्यसमै बोलौँ। भ्याएको बेलामा सधैँ हेरिराख्नुपर्छ भन्ने छैन। त्यहाँबाट आफ्नो समस्याहरू, आफ्नो जिज्ञासाहरू, विचारहरू दिन सक्नुहुन्छ।
आफ्नो विचार राख्नु। ल ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
ल हस् त, धन्यवाद।
लेखेको पनि जेठा छोरा बुहारी
ल भन्नुहोस् त, एउटा अनलाइन छैन, अनलाइन लट्ठी ल्याउनुहोस् है।
हजुर, ल ल, मलाई छोरा बुहारी नाम यहाँ छ।
हजुर
अनि बिहा भएको 63 साल 8 28 गते, मङ्सिर 28 गते।
हजुर
बुहारीको नाम यो हो।
हजुर
अनि यो ठुली छोरी राधिका, अनि यो ठुली छोरी।
हजुर
अनि यिनीहरूको बिहा भएको 64 साल 10 गते, 10 कति गते छ यहाँ, सरी 10/28मा।
हजुर हजुर
यो ज्वाइँको नाम विकास।
ए
अनि यो भयो यो जेठो छोरा, ठुली छोरी। अब यो त्यसपछि तेस्रामा यो कान्छी छोरी, कान्छी छोरी ज्वाइँ।
हजुर हजुर
यिनीहरूको बिहा भयो 74 11 23 गते।
हजुर
अनि अहिले अमेरिकामा हुने यो छोरी।
हजुर।
अनि त्यसपछि यो कान्छा छोरा,
हिजो बोलेको हामी भिडियो कलमा बोलेको होइन?
यो कान्छा छोरा बुहारी, होइन ऊ चाहिँ जेठा, यो कान्छा छोरा बुहारी।
ए ए ए
यिनीहरूको बिहा भएको 75 8 29 गते।
हजुर
अनि यो बिहा भएको काठमाडौँमा।
हजुर
अनि सानोको उनीहरूको चारजना लगातार क्रमबद्धसँग जेठा, ठुली, कान्छी, कान्छा सानोको यिनीहरू नम्बर अनुसारकै जन्म अनुसारकै नम्बर राखेको छ।
हजुर ए हजुर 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 हजुर
यो सम्झना, अब सम्झनाको लागि राखियो।
हजुर
यसरी लेखेर राखेपछि हामी माथि गइसकेपछि पनि यो रहिरहोस् भनेर मेरो आफ्नो सोचाइ
अवश्य पनि।
कान्छा कान्छीमा बिहामा 5 वर्ष 5 वर्ष 6 वर्ष लाग्नु भइसक्नु आँट्यो।
भइसक्न आँटेको। हजुर।
माथि देख्यो छै बाबाको पापा मामा, जुन बाजेको नाम चन्द्र कुमार भन्नुभयो। हेर्नुहोस् यहाँ उहाँहरूको प्रमाणपत्रहरू सबै यहाँ छ। यहाँ हेर्नुहोस्, सम्पूर्ण मौसाहरू दाजुभाइहरू यहाँ हेर्नुहोला।
जेठा जेठी कहाँ छ? जेठा जेठी चाहिँ वडा वडा हो।
जेठा जेठी यहाँ
जेठा जेठी अहिलेसम्म छापा दुई मित्र।
लाउरे होइन?
लाउरे।
अमेरिका कहाँ हुनुहुन्छ अहिले?
लाउरे नि त्यो केन्द्र कटा हो।
ए।
अमेरिका त यिनीहरू हो।
ए।
यिनीहरू हो। यो कान्छा कान्छी।
ए।
यही कान्छा कान्छी।
ए।
लिङमा हो।
लिङमा?
लिङमा हो।
ए, कान्छा कान्छी बुवाहरू छ नि लिङमा?
लिङमा हो।
ल।